नमस्कार मित्रहरू, तपाईहरु सबैलाई स्वागत छ। हामीले यस च्यानलमा विभिन्न प्रकारका भिडियोहरू हाल्ने गरेका छौँ। आज हामीले सांस्कृतिकसँग जोडिएको हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवालको बारेमा केही सजिलो होस्, मान्छेहरूको हातमा सस्तोमा पुगोस् भनेर हामीले केही प्रस्तुत गर्न गइरहेका छौँ। यी दौरा सुरुवालहरूलाई हामीले यो नेपाली कपडा हो, यसलाई नेपाली मटका कपडा भनिन्छ। यो अधिकांश धेरै नेपालमा चलेको कपडा हो। यसलाई हामीले कपडा किनेर सिलाउँदाखेरि सामान्य रूपमा 2500 देखि लिएर 3000, 3200, कति कति त 3500 सम्म पनि पर्न जान्छ। धेरै सस्तोमा लगभग 2200-2500 रुपियाँ कम्तीमा पर्छ, नत्र भने 2500 3000 रुपियाँको छेउछाउ पर्छ हामीले सिलाउँदाखेरि। यो हामीले मात्र 1800मा दिने गरेका छौँ। अब कहिलेकाहीँ समयहरूको कारणले गर्दाखेरि तलमाथि हुनु भनेको अलग कुरा, नत्र भने सामान्य रूपमा हामीले यही कपडालाई हामीले सिलाउँदाखेरि जुन कपडालाई 2500 3000 पर्थ्यो, हो त्यही कपडालाई, यो कपडाको दौरा सुरुवाल रेडिमेडलाई हामीले मात्र 1800मा दिने गरिरहेका छौँ। यो खासमा भिडियो बनाउन पर्ने चाहिँ के थियो भन्दाखेरि हामीले यस पेज अथवा च्यानलसँग सम्बन्धित पोस्टहरूमा दौरा सुरुवालको बारेमा हाल्दाखेरि धेरैलाई यो कपडाको बारेमा थाहा नहुने अनि धेरै समस्या लिउँ कि नलिउँ, के होला समस्या होला भन्ने खालका समस्याहरू आइरहेको हामीले महसुस गरेकोले गर्दाखेरि हामीले भिडियो बनाइरहेका छौँ। हेर्नुहोस्, यो नेपाली मटका कपडा हो। म यसको सिलाइहरू देखाउन गइरहेको छु। यो तलको सुरुवाल, यो दौरा हो। अब यसको सिलाइ यस्तो खालको हुन्छ, हेर्न सक्नुहुन्छ कसरी राम्रोसँगले सिलाएको छ भनेर। सबै यस्तै तरिकाले नै सिलाएको। अब यसमा यो सेतो लगाएकोमा हातले हुन्छ, अरूतिर यी मिसिनले सिलाउँदाखेरि यस्तो खालको हुन्छ। हातहरूको यस्तो बनावट छ, माथि गर्दनमा पनि यस्तो खालको छ। यो तुनाहरू यी यस्तो खालका छन्। खोलेर हेर्दाखेरि यस्तो देखिन्छ। अब यो जुन फोटोमा देख्नुहुन्थ्यो तिनै कपडाहरू यिनै कपडाका दौरा सुरुवालहरू हुन्। हेर्न सक्नुहुन्छ सिलाइहरू। सुरुवाल पनि त्यस्तै यस्तो छ। यो माथिपट्टि इजार लगाउने ठाउँमा इजार यस्तो हुन्छ सेतो, अरू चाहिँ त्यही कपडामा छ। सुरुवाल भयो यो। यसरी नै यो कपडा यो रङमा पाइन्छ, यो खरानी रङ। यो कपडामा प्राय गरेर हलुका हलुका खालका मात्रै रङहरू हुन्छन्। जस्तै अब यो हल्का निलो छ, अब यो क्यामेरामा कतिको देखिन्छ, अघिको र अहिलेको उस्तै देखिएला देखिन चाहिँ। अनि यो कपडा चाहिँ हल्का निलो खालको छ, यो खरानी रङको। त्यस्तै यो हल्का हरियो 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 निलो निलो खालको छ, यो कतिको देखिरहेछ। यो हेर्नुहोस्, यी सबैको बनावट सिलाइहरू उस्तै हुन्छन्, साइजहरू मात्रै अलग अलग हुन्छन्। यो हल्का निर जस्तो जस्तो खालको छ यसको रङ चाहिँ कति देखिएको छ। अब यस्तै आउँछन्, कुनै हल्का खैरो खैरो खालकोहरू त्यस्तो पनि आउँछन्, अरू तपाईहरुले फोटोमा हेर्न सक्नुहुन्छ। अब यसको कपडा अलिक राम्रोसँगले हेर्न चाहनु हुँदाखेरि हेर्नुहोला, सबैको एउटै क्वालिटीवाला हुन्, एउटै गुणस्तरवाला कपडाहरू हुन्, यी हेर्न सक्नुहुन्छ। अब यो कतिको पातलो मोटो हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब भित्रको यो मेरो हात देखिँदैन, यो एक सरोमा यी एक सरो मात्रै हो, यो अर्को यतापट्टि छ, हेर्नुहोस्।
बाक्लै छ कपडा, मतलब धेरै बाक्लो त होइन, सामान्य रूपमा बाक्लो नै छ यो, मतलब पातलो त्यस्तो देखिने छ्याङ छ्याङ देखिने त्यस्तो खालको छैन। हातभित्र राखेको हातको केही पनि देखिँदैन, हातको हात राखेको छ कि छैन त्यो पनि देखिँदैन, यतिको बाक्लो छ। यसको बाक्लोको कुरा गर्दाखेरि अब यसमा भुवाको कुरा गर्दाखेरि चाहिँ धेरै धेरै लगाएर अलिक धेरै घोटिने ओर्ने खालको भयो भने चाहिँ हल्का भुवा आउँदो रहेछ। मैले पनि यो कपडाको लगाइरहेको छु निकै समयबाट, नत्र भने प्रायः सामान्य रूपमा हामीलाई केही त्यस्तो फरक पर्दैन। अब यो कस्तो खालको भन्दाखेरि यो हामीले यो लगाएर बिहे पार्टी आदि सबैमा जान मिल्ने खालको गुणस्तरीय खालको दौरा सुरुवालहरू हो। यो त्यस्तो एकचोटि लाउन मिल्ने अथवा हेर्दाखेरि पनि नराम्रो खालको त्यस्तो खालको छैन, गुणस्तरीय खालकै छ। यसलाई नेपाली भनिन्छ, नेपाली मटका कपडा भनेर भनिन्छ। तपाईँले बाहिर पनि बुझ्न सक्नुहुन्छ। सामान्य रूपमा हामीले यसलाई 2500-3000 रुपियाँ चाहिँ लगभग प्राय सबैतिर तिर्नुपर्ने हुन्छ यही कपडा किनेर हामीले सिलाउँदाखेरि पनि। तर यो हामीले अहिले 1800मा दिइरहेछौँ। अब होम डेलिभरी गर्दाखेरि अलिकति 100, अब ठाउँ हेरेर 50, 100, 150 रुपियाँसम्म थप गरेर हामीले पुर्याइदिने गरेका छौँ। पहिले हाम्रो आफ्नै पसल थियो, तर त्यो पसलबाट चाहिँ अफलाइन गर्ने गरेका थियो। अब अहिले चाहिँ हामीले अनलाइन मात्रै गर्ने गरेका छौँ। कोही कोही व्यक्तिहरू यहीँ आएर हेरेर पनि गर्नुहुन्छ, तर पनि एउटै कुरो पर्छ, खासै फरक पर्दैन। यो भिडियो फोटोहरूमा देखि नै हालिन्छ कुन गुणस्तरको भनेर। फेरि नेपाली मटका भनेर नामै पनि भनि नै रहेछौँ। यी यस्तो खालको छ सिलाइहरू, यी यस्तो खालको छ। यो कपडा चाहिँ खासमा आफूले पनि लगाउँदाखेरि किन्दाखेरि महँगो महँगो तिर्नु परेकोले गर्दाखेरि हामीले होलसेलमा सस्तोमा पनि पाइने रहेछ भनेर थाहा पाएर अनि त्यसपछि सुरु गरेका हौँ, ताकि म जस्ता अरू व्यक्तिहरूलाई पनि सजिलो होस् भनेर। अब तपाईँलाई कस्तो लाग्छ यो हेर्न सक्नुहुन्छ, यो कपडा यही नै हो। अब यसको यो साइजहरू चाहिँ 36 साइजबाट 42 साइजसम्मको पाउँछ प्रायः गरेर। अब त्योभन्दा धेरै 42भन्दा माथिको चाहिँदाखेरि चाहिँ पहिले नै भन्ने पर्ने हुन्छ। हामीसँग प्रायः गरेर रेडिमेड भनेको 36 साइजबाट 42 साइजसम्मका हुन्छन्। अनि त्योभन्दा साना बच्चाहरूको लागि चाहिँ त्योभन्दा सानाहरू हुन्छन्, तिनीहरू प्रायः हामीले खासै बेच्ने गरेका छैनौँ, कम कमै जान्छ त्यो। अधिकांश जाने भनेको यिनै 36 साइजबाट 42 साइजसम्मका हुन्। अब त्यो साना बच्चाहरूको लागि चाहिँ योभन्दा निकै नै सस्तो नै पर्दछ यसको मूल्य चाहिँ। अब यो भनेको 36 साइज भनेको लगभग 16-17 वर्षका एउटा सामान्य शरीर भएका युवाहरूले प्रयोग गर्न मिल्ने लगाउने खालका साइजहरू हुन्छन्। 42 साइज भनेको लगभग 6 फिटका छेउछाउका एकदम मोटा घाटा तगडा खालका त्यस्ता व्यक्तिहरूले लगाउने साइज हुन्छ। अब यसै बिचमा हामी लगभग सामान्यतया सबैले लगाउने साइजहरू आइपुग्छन्। जस्तै यो लगभग 38 साइजको भयो, यस्तै 36 साइजबाट आउँछन्। यो 36 साइजको भयो यो दौरा सुरुवाल। यो 42 साइजको दौरा सुरुवाल निकै ठुलो हुन्छ। यो 40 साइजको सुरुवाल, दौरा सुरुवाल। कपडाहरू यिनै हुन्। अब कति भिडियोमा सायद जहाँसम्म लाग्छ राम्रोसँगले नै देखिरह होला। यो कपडा यही हो। अब प्राय गरेर यो कपडामा जाने भनेको खरानी रङ हो। अब तपाईँले आफूलाई कुन मनपर्छ यसरी छानेर पनि लिन सक्नुहुन्छ। अरू फोटोहरू अरू अरू रङका हामीले फोटोमा पनि हालेका छौँ। खासै त्यस्तो यो कपडाहरू हाम्रो सामान्य क्यामेराबाटै खिचेकोले गर्दाखेरि खासै फरक पर्दैन, कपडाहरू अथवा रङहरूमा उस्तै नै देखिन्छ। अब यो अहिले जस्तो देखेको छ लगभग हामीले आँखाले हेर्दाखेरि पनि उस्तै खालको नै देख्छौँ। जस्तै यो भयो, यिनीहरू सबैको सिलाइहरू उस्तै हुन्छ, कपडाको गुणस्तर पनि एउटै हुन्छ, हल्का रङ मात्रै फरक पर्छ। जस्तै यो उज्यालो खालको खरानी रङ भयो, अब कतिको उज्यालो देखिरहेछ, उज्यालै देखिरहेछ क्यामेरामा पनि, जस्तै यो उज्यालो चम्किलो खालकै छ। अरू यस्तै यस्तै छ। अब टोपीहरू पनि छन् छन चाहिँ, तर टोपीहरूको प्राय अलिकति साइज अनुसारले फरक पर्छ, 150-200 रुपियाँ यस्तै। खुकुरीहरू पनि राखेको हुन्छ यिनीहरूमा, तर प्राय हामीले टोपीहरू स्टकोटहरू खासै दिने गरेको छैन। हामीले दौरा सुरुवालमा चाहिँ विशेष फोकस गरेर चाहिँ हामीले लगाउने व्यक्तिहरूको लागि आफ्नो संस्कृतिप्रति पनि अझै झुकाव होस्, सस्तोमा पाउँदाखेरि अझै लगाउन पनि सजिलो होस् भन्ने हिसाबले हामीले यो दिने गरेका छौँ। अब अहिलेको समयमा चाहिँ यसलाई १८०० रुपियाँ पर्छ। अब हामी काठमाडौँबाट यो बनाइरहेछौँ, काठमाडौँमै दिइरहेछौँ। अब नजिकै काठमाडौँभित्रका व्यक्तिहरूलाई मात्र अहिलेसम्म हामीले यो दिइरहेछौँ। बाहिरका व्यक्तिहरू पनि आउनुहुन्छ, तर उहाँहरूकै हातमा दिने गरेका छौँ। यसरी कुरियरहरू गरेर चाहिँ दिने गरेका छैनौँ हामीले। अब तपाईँहरूलाई चाहियो भने तपाईँहरू लिन सक्नुहुन्छ, फोन गरेर लिन सक्नुहुन्छ। फोन नम्बर ९८६०४६६४१४ हो। तपाईँले कतिखेर पनि फोन गर्नुभयो हुन्छ। चाहिँदाखेरि हामीले सकभर उपलब्ध छिटै नै उपलब्ध गराउने प्रयास गर्छौँ। कहिलेकाहीँ त फोन गरेको 1-2 घन्टामा पनि हामी कतिको खाली हुन्छौँ भन्नेमा पनि भर पर्छ, नत्र भने हामीले जतिखेर मान्छेलाई चाहिन्छ, कसैलाई 8-9 बजे पनि पुर्याइदिएका छौँ राति, बेलुकै 6-7 बजे फोन गर्दाखेरि पनि त्यस्तो पनि छ। हामी मान्छे ग्राहकहरूको चाहिँ सुविधा के गर्दाखेरि पर्छ भन्ने त्यसमा पनि ध्यान दिन्छौँ। यी यस्तै छन् यी कपडाहरू। तपाईँहरूलाई चाहिँदाखेरि आवश्यक पर्छ अथवा लिनुपर्ने भन्ने खालको लाग्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर लिन सक्नुहुन्छ। हामीले सस्तोमा दिने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई यो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै चाहिएमा आफन्त आफूलाई चाहिएमा कहिले कसैलाई पनि चाहिएमा हामीलाई सम्पर्क गरेर लिन सक्नुहुन्छ। धन्यवाद।